कपिलवस्तुको विषयमा अलिकति अर्ली स्टेज छ, तैपनि म भनिहालौँ। शाक्य भएर जन्मेर, बुद्धिस्ट भएर जन्मेर हाम्रो नेपालमा लुम्बिनीको हालत देखेपछि यो बुद्धिस्ट भएर शाक्य भएर जन्मनु नै पाप भएको जस्तो लाग्छ मलाई। किनभने हामीहरू बुद्धिस्टहरूले लुम्बिनीमा बुद्ध शासनमा धेरै कम मात्रामा अनुदान गरेका छौँ हामीहरूले। त्यसकारण चाहिँ जहिले पनि लुम्बिनीमा गएपछि थोरै काँप्छौँ, रुन मन लाग्छ। अहिले पहिलेको भन्दा धेरै बेटर भएछ, अहिले सफा सुग्घर भएछ, रुखहरू रोपेको छ, लुम्बिनी डेभलप हुँदैछ। लुम्बिनी भनेको हाम्रो नेपालीहरूको मात्र होइन, लुम्बिनी भनेको संसारकै एउटा सम्पदा हो। भगवान् बुद्ध सिद्धार्थ गौतम नेपालको छोरा मात्र होइन, संसारकै एउटा चाहिँ छोरा हो उहाँ। लाइट अफ एसिया मात्र होइन कि लाइट अफ the world. अहिले बुद्धिज्म सबभन्दा पपुलर नेपालमा होइन, इन्डियामा होइन, सबभन्दा पपुलर वेस्टर्न कन्ट्रीमा छ। किनभने Buddhism is not a religion, Buddhism is religionless religion. एउटा साइन्स, एउटा लाइफस्टाइल हो। बुद्धिस्ट जस्तो चाहिँ बुद्ध जस्तो, भगवान् बुद्ध जस्तो साइकोलोजी संसारमा जन्मेकै थिएन। कपिलवस्तुको तपाईँले जुन प्रश्न सोध्नुभयो, लुम्बिनीमा गएर के गरौँ as a Shakya, as a Buddhist, as a Nepali, as a नेपालीको छोरा भएर भन्ने हाम्रो भित्री मनदेखि जहिले पनि सबै नेपालीहरूको मनमा छ जस्तो लाग्छ मलाई। मैले जति पनि नेपालीहरू भेट्छु उनीहरूको सबैको मनमा लुम्बिनीलाई के गरौँ भन्ने जसको पनि एउटा प्रेरणा छ, तर गर्न सकिरहेको छैन, मुखले मात्र बोल्ने हो। त्यसकारण चाहिँ कपिलवस्तुमा एउटा यस्तो प्रस्ताव आएछ भन्ते मेटेबाट, जुन लुम्बिनी डेभलपमेन्ट ट्रस्टको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले के भन्नुभयो भने सग्र हावामा एउटा शाक्य मेमोरियल पार्क बनाऊ भन्ने प्रस्तावमा मलाई बोलाउनु भएको थियो। म गएर पनि आएँ, म त्यसमा काम पनि गर्दैछु। र बुद्ध भगवानको लाइफ हिस्ट्रीको एउटा चाहिँ पाना सग्र हावामा एउटा ठुलो घटना भएको थियो। त्यो घटनालाई स्मरण गर्दै भगवान् बुद्धको, भगवान् बुद्ध मात्र होइन नि, भगवान् बुद्धको टाइममा अरू कलाकारहरू पनि हुनुहुन्छ नि थुप्रै, शुद्धोधन महाराज मात्र होइन, होइन सबै छ, सबैको चाहिँ एउटा हिस्टोरिकल च्याप्टर बनाऊ। किनभने लुम्बिनीमा जाँदाखेरि मायादेवीको टेम्पल मात्र हेऱ्यो भने 5 मिनटमा सिद्धिन्छ नि, त्यो भएन। हाम्रो बुद्धिस्ट भएर कपिलवस्तु, राम ग्राम होइन सबै ठाउँमा हामीहरू एकचोटि जाँदाखेरि 8-10 दिन बस्ने एउटा चाहिँ पूर्व आधार बनाउनु पर्यो भन्ने हिसाबमा मलाई बोलाउनु भएको थियो। म त्यसमा काम पनि गर्दैछु। किनभने इन्टरनेसनल एरेनामा मन्दिर पाती पौवा बनाएर नेपालीहरूको छवि छाया माथि चढाएर जति मैले यो 35-37 वर्षसम्म काम गरेँ, आफ्नै लुम्बिनीमा केही गर्न सकेका छैन। प्रयास धेरै गरेका थिएँ, तर असाध्य गाह्रो त्यहाँ काम गर्न। त्यस कारण चाहिँ कपिलवस्तुमा के हामीहरू नेपालीहरूले केही गर्न सक्यो भने त्यो जस्तो ठुलो गौरव केही पनि हुँदैन। लुम्बिनीलाई हाम्रो मेक्का भन्छ नि, जहाँ लाखौँ मान्छेहरू एक दिनमा लाखौँ लाखौँ मान्छेहरू परिक्रमा गर्छ। मेक्का भनेपछि संसारमा नचिनेको कोही छैन। भगवान् बुद्धको जन्मस्थल लुम्बिनी जसरी मेक्काले संसारमा त्यत्रो ठुलो पिलग्रिमेज आएर जति चाहिँ प्रख्यात भएको छ, Lumbini is qualified to be Buddhist ह्युम्यानिटीको एउटा मेक्का बन्ने त्यति क्वालिफाइड ठाउँ छ त्यहाँ। लुम्बिनीमा गएपछि भाइब्रेसन हुन्छ, भाइब्रेसन हुन्छ, सबैको मनमा शान्त, कस्तो शान्त ठाउँ भनेर। त्यति मात्र होइन, भगवान् बुद्ध मात्र जन्मिया होइन कि सप्त बुद्ध नै त्यहीँ जन्मिया भन्ने पनि छन् होइन, त्यसको चाहिँ आर्कियोलोजिकल फाइन्डिङ पनि त्यहीँ छन्। त्यसकारण चाहिँ लुम्बिनीलाई एउटा इन्टरनेसनल टुरिस्ट स्पट बन्ने क्वालिफाइड भयो हुनाले हाम्रो नेपालीले त केही पनि गर्नु पर्दैन, यो चाहिँ पश्चिम पार्टको चाहिँ लुम्बिनीलाई चाहिँ इन्टरनेसनल पिलग्रिमेज एउटा चाहिँ ठाउँ बनाउन सक्यो भने यति मान्छे नेपालीहरूले काम पाउँछ। लुम्बिनीमा मास्टर प्लान त्यस बेला बनाएको केन्जु टाङ्गे आर्किटेक्ट साहबले जुन बनाउनु भयो, असाध्यै राम्रो, असाध्यै राम्रो। त्यो केन्जु टाङ्गेले त्यस बेला बनाएको त्यसै बेला सिद्ध्यायो भए सिद्धिसक्थ्यो, अब सिद्धिएन, अब चाहिँ is not possible होइन। लुम्बिनीलाई के गर्नुपर्छ भन्दाखेरि लुम्बिनी बचाएको त्यहाँको बासिन्दा मुसलमानहरूले हो। म अस्ति जाँदाखेरि बहुत खुसी लागेको के हो भने मैले बुर्का कालो बुर्का राखेर हाम्रो बच्चा बच्चीहरू छ नि, केटीहरू बुर्का राखेर स्कुलमा गएको देखेँ कि मलाई बहुत खुसी लाग्यो। मैले कहिले देखेको थिएन। साउदी अरेबिया, कुवेतमा होइन, दुबईमा जाँदाखेरि जुन देख्ने होइन, मुसलमान कन्ट्रीमा, मिडल इस्ट कन्ट्रीमा त्यही कुरा देखेँ कि मैले, त्यो बढिया रहेछ। लुम्बिनी बचाएको त्यहीँको बासिन्दाहरूले। हामीले जे त्यहाँ गर्छौँ सेल्फ सस्टेनेबल प्रोजेक्ट्सहरू ल्याउनु पर्यो। सेल्फ सस्टेनेबल, फर इक्जाम्पल लुम्बिनीमा असाध्य गाह्रो, 3-4 महिना बाहेक बस्न सक्दैन भन्ने छ, किन धेरै गरम छ, किनभने त्यहाँ रुखै छैन। हामीहरूले किन रुख नरोपौँ त्यहाँ? लुम्बिनीलाई हरियो बार्ने, 20 वर्षमा लुम्बिनीलाई यस्तो हरियो रुखहरू ठुल्ठुलो रोपौँ। टेक्नोलोजी त छ संसारमा, सबै ठाउँमा गर्न सक्छ भने हामीले गर्न सक्दैन, गाह्रो काम पनि होइन।
गाह्रो काम पनि
मिडल इस्टमा मरुभूमि केही पनि छैन, त्यहाँ रुख रोप्छ जहाँ चाहिँ 48 डिग्री एभरेजमा छ भने लुम्बिनी जस्तो ठाउँमा हामीहरूले हराभरा गरेर छाए छाए बनायो भने त 12 महिना बस्न सक्ने भयो नि। त्यस कारण चाहिँ मैले देखेको चाहिँ लुम्बिनीमा यस्तो प्रोजेक्टहरू ल्याउनु पर्यो जुन self sustainable, high quality tourism होइन, डोमेस्टिक टुरिज्मलाई डेभलप गर्नु पर्यो, त्यहाँको बासिन्दाहरूलाई सेल्फ सस्टेनेबल गर्नु पर्यो। हामीहरूले ग्रिन प्रोजेक्ट ल्याउनु पर्यो, जसरी रुख रोप्ने प्रोजेक्ट ल्यायो भने त्यहाँ कति मान्छेले काम पाउँछ भन्नुहोस् त। त्यहाँको त्यो लुम्बिनीको प्यारा खायो कि अस्ति, प्यारा यस्तो मिठो, त्यो प्यारालाई किन ब्रान्डिङ नगर्ने, त्यो प्यारालाई किन इन्टरनेसनल एक्सपोर्ट नगर्ने होइन। अनि लुम्बिनीमा जाँदाखेरि कपिलवस्तुमा जाँदा के देखायो भने खेतहरू सबै कि चाहिँ धान रोप्यो त्यति मात्रै होइन, त्यहाँ हाई एग्रिकल्चर प्लानिङ ल्याउनु पर्यो, एप्रोप्रिएट टेक्नोलोजी ल्याउनु पर्यो। त्यहाँको बासिन्दाहरू जति धनी हुन्छ त्यति लुम्बिनी डेभलप हुन्छ। हामीहरू काठमाडौँमा बसेर लुम्बिनी डेभलप गर्नुपर्छ भनेर मात्र लुम्बिनी डेभलप हुँदैन, किनभने यसको दुई तिनवटा कारण छ। एउटा हाम्रो राणाकालीनमा हामीहरूको स्कुलमा पढ्न जाँदाखेरि नेवारी भाषा पढ्न पाउँदैन, नेवारी भएर पनि। त्यसकारण कमै नेवारहरूले रञ्जना लिपि थाहा छ, पढ्न छ, सक्दैन। हाम्रो नेवार हो तर रञ्जना लिपि हाम्रो आफ्नो पाउँदैन। युनाइटेड नेसन चार्टरमा नेपालको ल्याङ्ग्वेज रञ्जना लिपि छ। हाम्रो पाती पौवा मन्दिरमा जति पनि रञ्जना लिपि लेखिएको, जापानको म्युजियममा गऱ्यो भने पनि रञ्जना लिपि नै छ, चाइनाको म्युजियममा हेर्न गऱ्यो भने, मोनास्ट्रीमा गयो भने रञ्जना लिपि छ। तर हामीहरू नेपाली रञ्जना लिपि पढ्न सक्दैनौँ, दुर्भाग्यको कुरा। त्यसबेला फेरि हाम्रो नेपालको धर्मबारे पढाउँदैन थियो। जति धर्मको ज्ञान नेपालीहरूलाई छ त्यो जेनेरेसन टु जेनेरेसन मात्र आएको, किनभने we have lot of festivals, फेस्टिभल्सहरूलाई मात्र यो चाहिँ निरन्तरता पाएको, पढाएन के बुद्धिज्म भने के हो, हिन्दुइज्म भने के हो, हामीहरूले किन पूजा गर्छौँ, हामीहरू किन मन्दिर जान्छौँ भन्ने हामीहरूलाई स्कुलमा शिक्षै दिएन। एउटा कुरा त्यो। दोस्रो चाहिँ रिलिजियनलेस रिलिजियन भनेको बुद्धिज्म मैले किन भने बुद्धिज्ममा जति किताब प्रकाशित भएको छ अरू कुनै पनि धर्मको विषयमा त्यति किताब र त्यति चाहिँ व्याख्या गरेको छैन। बुद्धिज्ममा धेरै लिटरेचर छ। त्रिपिटकको भोल्युम नेपालमा एउटा पनि छैन। चाइनामा हेर्नुभयो भने त्रिपिटकको चाहिँ हरेक मोनास्ट्रीमा चाहिँ प्रिजर्भ गरेर हुन्छ। नेपाल भनेपछि, नेपाली भनेपछि यति मान्छ चाइनामा, जापानमा, कोरियामा I'm Buddhist भन्यो भने जुन इज्जत अहिले हामीहरूले इन्टरनेसनलमा पाएको छु नि, त्यो नेपालमा पाएको छैन। तपाईँले जुन प्रश्न सोधेको हो त्यसको चाहिँ मैले कसरी जवाब दिएर राम्रो होला जस्तो लाग्छ भने we are a heterogeneous country. त्यसको पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। धेरै पोजिटिभै देखेको छु। हेट्रोजेनियस के हो भने हामीहरू बुद्धिस्ट पनि हो, हाम्रो हिन्दू धर्म पनि हो, त्यसले धेरै राम्रो गराएको छ। बुद्धिस्ट मात्र भएर बुद्धको मात्रै चाहिँ कुरा सुन्नुपर्ने हाम्रो संस्कृतिमा छैन। हाम्रो संस्कृतिमा हामीहरू हिन्दू धर्म पनि मान्नु, मौनी दसैँ पनि मान्नुपर्छ, तिहार पनि मान्नुपर्छ, सबै मान्नुपर्छ। मच्छिन्द्रनाथ जात्रा, आदिनाथ लोकेश्वर बुन्देव भन्छौँ हामीहरू होइन, त्यो त लोकेश्वर हो, गड अफ रेन भन्छ फेरि होइन। बुद्धिस्टले पनि मान्छ, हिन्दूले पनि, सबैले मान्छ, त्यो त ब्युटी हो नि। त्यसकारण जेनरल पब्लिकलाई सुहाउने गरिकन जुन बुद्धिज्मको नेपालमा डेभलप हो नि, त्यो सबभन्दा सराहनीय कुरा हो। अब आयो क्वेसन बुद्धिज्मकै फिलोसफीमा जाने हो भने Buddhism has died in India when Buddha passed away. भगवान् बुद्धले जब परिनिर्वाण गर्नुभयो त्यसपछिदेखि इन्डियामा बुद्धिज्म हरायो,
डिक्लाइनेसन भयो।
डिक्लाइनेसन भयो। किन हरायो भने बुद्धिज्म बुझ्नु भनेको सजिलो कुरा होइन के, असाध्यै गहिराइको कुरा थियो।
त्यो गहिराइ बुझ्नलाई इन्टेलिजेन्स चाहिन्छ, त्यो गहिराइ बुझ्नलाई एफ्लुएन्सी चाहिन्छ। मसँग सम्पन्नता भयो भने बुद्धिज्म बुझ्छ। मेरो चाहिँ पेट कसरी भर्ने भन्ने दुःख भयो भने मलाई बुद्धिज्मको भित्रीसँग गएर हेर्नु त्यति मैले रुचाउँदैन, किनभने मेरो सबभन्दा धर्म मेरो पेटमा कसरी खाना खाने भन्ने हुन्छ नि। गरिबीले गर्दाखेरि फिलोसफी असाध्यै बुझ्नु असाध्यै गाह्रो हुँदो रहेछ। संसारभरिको कुरा गरेँ मैले। नेपालीहरू जेनरल इन्टायर पपुलेसनमा असाध्यै गरिब छ। उनीहरूलाई कसरी टु एन्ड्स मिट गर्ने सबभन्दा ठुलो धर्म नै त्यो हो त्यो। त्यस कारण बुद्धिज्म बुझ्दैन नेपालमा। र अर्को कारण के हो भने बुद्धिज्म रिफर्म भयो। फेरि भगवान् बुद्धले जुन सिकाउनु भएको शिक्षा 400 वर्षपछि त्रिपिटक लेख्यो। 400 वर्षपछि त्रिपिटक लेखेर जुन चाहिँ श्रीलङ्कामा डेभलप भयो, बर्मामा, थाइल्यान्डमा डेभलप भएको, नेपालमा साइमल्टेनियसली भगवान् बुद्धको शिक्षा थेरावादलाई महायानमा परिणत भयो। अनि त्यसपछि फेरि टिबेटन बुद्धिज्ममा परिणत भयो। सबै यहीँ छ। भगवान्मा गएर भगवान् मलाई रक्षा गरौँ भन्ने धेरै सजिलो के, त्यो जस्तो सजिलो के छ र? त्यो बुद्ध धर्मको धर्मै होइन त्यो। एहिपासिका भनेर भगवान् बुद्धले सिकाउनु भएको त्यो कसैले एहिपासिको भन्दैन। एहिपासिको भनेको come and see it. Come and see it गर्ने त प्रश्नै छैन यहाँ त। भगवान् बुद्धलाई पूजा गर्ने, पूजा मात्र गर्ने होइन, त्यो अबिर पनि गरेर प्यारा खुवाएर त्यो मिलेन। त्यो कसरी भन्ने त्यो? तपाईँले बर्मामा जानुभयो भने श्वेत गाउँमा यस्तो सफा छ, त्यहाँ चाहिँ पूजा गर्दैन कि, त्यहाँ चामल दिनुभयो भने एउटा चाहिँ राखिरहेको छ, त्यहाँ गर्ने, त्यो इन्सेन्स बाल्ने भयो भने यो ठाउँमा हुन्छ। अब यहाँ त बुद्धको स्ट्याच्युले नै प्यारा खुवाइदिन्छ, रबर राखिदिन्छ, सबै दिन्छ। त्यस कारण बुद्धको साँच्चै इसेन्स पढ्नलाई हाम्रो बुद्धिस्टहरूले, नेपालीहरूले धेरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने बुद्धिज्म भनेको, बुद्धको शिक्षा लिने भनेको सानसुने कुरा होइन। यो रिलिजियन भनेर भगवान् मलाई रक्षा गरौँ भने भगवान्लाई त कति 6 बिलियन पिपललाई रक्षा गर्ने भनेको भगवान् बुद्ध एक सेकेन्ड पनि टाइम भने त्यो बुद्ध धर्म होइन कि। त्यस कारण किन कमी कमजोर भयो भने तपाईँले सोध्नुभएको के हो भने हामीहरूलाई त्यो अवसरै पाएन यो वर्ल्ड हिस्टोरिकल डेभलपमेन्टमा। तर त्यसको एउटा राम्रो पक्ष पनि छ, हामीहरू मिलिएर बसेका छौँ। हाम्रो हिन्दू टेम्पलमा जाँदाखेरि बुद्धको चाहिँ स्ट्याच्यु पाउँछौँ, हिन्दू टेम्पलमा जाँदाखेरि भगवान् बुद्ध स्ट्याच्युको पाउँछौँ। केही चाहिँ फरक छैन कि we do not differentiate who Hindus are and who Buddhist are, and that is the beauty. अहिले धेरै डेभलप भयो। म त चाहिँ नेपालको बारेमा कुरा गर्दाखेरि मलाई बहुत खुसी लाग्ने के हो भने despite political turmoils, political turmoil त यति टर्मोइल छ व्याख्या गरेर साध्य छैन, नेपालीहरू जस्तो सहनशीलता, धैर्यवान मान्छेहरू त कोही छैन जस्तो लाग्छ। जति दुःख भए पनि हाँसेर बस्ने एउटा क्षमता भएको त्यो देशमा दुई तिनवटा चिज असाध्यै राम्रो डेभलप भएको छ। के एउटा डेभलप भएको छ भने यङ पिपल, जवान मान्छेहरू धेरै छ नेपालमा अहिले। नेपालको पपुलेसन साइज पनि ठ्याक्क मिलेको, नेपालीहरूले यहाँ चाहिँ उद्यमी भयो भने धेरै अवसर पाएको छ भनेर इकोनोमिक अपलिफ्ट भएको छ यहाँ। यङ पिपलहरूले जसरी चाहिँ बाहिर पढेर आएर फर्किएको छ, उनीहरूले धेरै राम्रो काम गरेको छ। एउटा त्यो हो। दोस्रो, एडुकेसन सेक्टरमा नेपाल धेरै राम्रो भएको छ। त्यो एडुकेसन सेक्टरमा लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी आयो, लोटस रिसर्च सेन्टर आयो, धेरै आइसक्यो। बुद्धिज्ममा पढ्नुपर्छ भन्ने जागरण अहिले धेरै बढेको छ होइन। त्यसलाई यतिको स्पिड जति लिए हो त्यसमा सन्तुष्टि भएर बस्नु सट्टा त्यसलाई त अझ बढाउनु पर्यो। म त के भन्छु भने इन्टरनेसनल स्कलर्सहरूलाई पढ्ने स्थल नेपालमा लुम्बिनीमा बनाउनु पर्यो। लुम्बिनीमा, काठमाडौँमा जहाँ होस् बुद्धिज्म पढ्ने भनेको सानचुने कुरा होइन, यो असाध्यै पपुलर कुरा हो। त्यसको स्कोप पनि धेरै छ। म अस्ति लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी पनि गएर आएँ होइन, त्यहाँ पनि हेरेँ मैले। त्यस कारण चाहिँ भगवान् बुद्धको जुन वेस्टर्न कन्ट्रीमा अहिले पपुलर भइरहेको तथ्य छ नि, त्यसलाई हाम्रो नेपालीहरूले ग्रहण गर्नु पर्यो भन्छु म होइन। जसले म्युजिकमा पनि भगवान् बुद्धको म्युजिकमा असाध्यै डेभलप भएको छ नि। लिटरेचरमा त मैले भने नि इङ्ग्लिसमा यति किताब छ हाम्रो बुद्धिज्मको विषयमा, स्पेसली टिबेटन बुद्धिज्मले पनि असाध्यै प्रोग्रेस गरेको छ होइन। वज्रयानले प्रोग्रेस गरेको छैन। हाम्रो वज्रयान हामीहरू मान्छौँ, वज्रयान लिस्ट प्रोग्रेस गरेको छ कि त्यो पनि पहिलाको 10 वर्ष 20 वर्षभन्दा अहिले धेरै राम्रो भएको छ।
हरेक बिहारमा वज्रयानको बारेमा पनि पढाउने बानी भइसक्यो। के हो त होइन? हामीहरूले हिरण्यवर्ण महाविहारमा गोल्डन बुकले लेखेको किताब छ प्रज्ञापारमिता।
प्रज्ञा पारमिता।
त्यहाँ एकचोटि अहिले बुक गर्न पढाउनलाई 12 जना कि 20 जना गुरुजहरूले पढ्नुपर्ने, त्यो गुरुजहरूले पढाउनलाई त्यहाँ पहिले नै बुक गर्नुपर्छ, त्यो एक वर्ष अगाडि बुक गर्नुपर्छ, त्यति पपुलर भइसक्यो। तर मलाई मेरो विडम्बना के हो भने त्यो प्रज्ञापारमिता सूत्रमा गोल सुनले लेखेको हामीहरू यङ पिपलहरूलाई कसरी बुझाउने, उनीहरूले बुझ्ने भाषामा, that is the question. के त्यो चाहिँ एडुकेसन सेक्टरले हेर्नु पर्यो, हामीले पढाउनु पर्यो। किन प्रज्ञापारमिता पढ्ने होइन? प्रज्ञापारमिता भनेको के हो? त्यो चाहिँ अहिलेको यङ पिपलले बुझाउने हिसाबले, बुझ्ने हिसाबले पढ्नु पर्यो। नबुझ्ने हिसाबले त्यो पर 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 मात्र पढेर यहाँबाट सुन्यो त्यहाँबाट के हो के हो के पनि बुझ्दैन नि। That is not Buddhism भन्छु म। म त के भन्छु भने अहिलेको संसार नै मिडिया हो, सोसियल मिडिया भनेर अहिले सबैको हातमा एउटा मोबाइलमा यसो यसो मात्र गरेकोमा बुद्धिज्ममा पनि बोधि टेलिभिजनले धेरै राम्रो गरेको छ, धेरै नै राम्रो गरेको छ। नेपालभरिमा तपाईँहरूले कुन कुन ठाउँमा प्रसारण गर्नुहुन्छ त मलाई ज्ञान भएन, तर Bodhi television is now very popular among all Nepalese. किनभने त्यो हेर्ने, त्यो सुन्ने त्यो अवसर पहिला पाएको थिएन कि। मिडिया भने के हो भने अहिलेको 21st century belongs to media. अहिले एउटा चाहिँ मोबाइल फोन भयो भने संसारै त्यसैमा छ। कि हेर्नु अहिलेको यङ पिपलहरू सबै एडुकेसनै त्यसमा भइसकेको छ। बुद्धिज्म प्रचार गर्नलाई त्यो मोबाइल एउटा भए पुग्यो, अब फिजिकली प्रेजेन्स हुनु पर्दैन कि। त्यस कारण नेपालमा पनि मैले धेरै राम्रो भएको देखेको छु अहिले।
अब एकचोटि
Buddhist memorial park, Shakya memorial park भनेर हाम्रो जुन भन्तेले भन्नुभयो नि, त्यसमा मलाई रिसर्च गर्नलाई नै उहाँले दिए, मैले रिसर्च गरिरहेको छु, मेरो टिमले पनि। त्यहाँ एउटा के हुनु पर्यो भने भगवान् बुद्धको जीवनकालमा भएको घटनालाई हिस्टोरिकल रिकर्ड, आर्कियोलोजिकल रिकर्ड बाहेक त्यो त छँदैछ, त्यो प्रस्तुत गरौँला। भन्तेले के भन्नुभएको छ भने एउटा मोनुमेन्ट पनि जहाँ चाहिँ 2000, 1500, 1000 जवान गरेर ध्यान गर्न सक्ने मल्टियुजेज हल, अनि एउटा टेराकोटा म्युजियम, त्यहाँ त जहाँ पनि खनेपछि टेराकोटा पाउने रहेछ। टेराकोटाको विषयमा त्यहाँ एउटा एडुकेसन सेन्टर बनाउने कि यस्तो समेत हाम्रो कुरा भएको छ कि त्यहाँ चाहिँ विभिङ गजब राम्रो रहेछ कि विभिङ लुगा बनाउने, त्यहाँ एउटा विभिङ इन्स्टिच्युट खोल्नु पर्यो अथवा इन्डस्ट्री खोल्नु पर्यो। भन्ते गुरुमाहरूलाई दान दिने चिवर बनाउने हातबाट एउटा सेन्टर त्यस्तो खोलौँ जसले त्यहाँको सबै मान्छेले काम पाओस्। मेरो जहिले पनि फोकस के भइरहेछ भने जहाँ मेरो प्रोजेक्ट गर्छु त्यो प्रोजेक्ट सेल्फ सस्टेनेबल हुनुपर्छ र त्यहाँको मान्छेहरूले काम पाउनुपर्छ। त्यस कारण यो जुन सग्रहावामा गर्ने चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एउटा पार्क बनाउने, ल्यान्डस्केपिङ आर्किटेक्ट, एज if कि त्यसबेला भगवान् बुद्धको टाइममा कसरी जङ्गल त्यहाँ भएको छ त्यसै गरेर भिजिटर्सहरूलाई, यङ पिपललाई मात्र होइन कि वृद्धहरूलाई पनि सबैलाई मिल्ने हुने गरिकन डिसेबल फ्रेन्डली नै गरेर व्हिलचेयर लिएर जाने पनि पार्क बनाएर एउटा चाहिँ शान्त वातावरणमा एकछिन बसौँ भन्ने हाम्रो काठमाडौँमा छैन। हेर्नुहोस्, we don't have even park. त्यो दुःखको कुरा। Capital is Kathmandu without any park where we can sit, होइन, वेयर हाम्रो बुढा आमा बाबुलाई चाहिँ एकचोटि व्हिलचेयरमा लगेर घुमाउन हाम्रो पार्क छैन, सायद त्यहाँ बनाउन सक्छ। त्यो मैले परिकल्पना गरेर मैले डिजाइन गरिरहेको छु, डिजाइन प्रस्तुत चाँडै हुन्छ।
यो एरिया कति अकुपाईको कल्पना गर्नुभएको छ हजुर?
त्यो चाहिँ जम्मा चाहिँ त्यो सग्रहावा इटसेल्फ is about 40 बिघा कि 50 बिघा छ,
अनि त्यो जुन शाक्य मेमोरियल पार्क चाहिँ कति बिघामा हो? 40 बिघा।
40 बिघा।
ए अनि यो
त्यहाँ बिचमा एउटा पोखरी छ। त्यस बेला शाक्य रोयल मसाकर भएको भनेर त्यस बेला भगवान् बुद्धकै टाइममा त्यहाँ चाहिँ शाक्यहरू कहिले कसैले 5000 भन्छ, कसैले 50,000 भन्छ, मैले एक्ज्याक्टली रिसर्चमा एक्ज्याक्ट इलिमेन्ट आएको छैन।
रोयल म्यासेकर
त्यहाँ त रगटी बग्या भन्ने हुनाले त्यस बेला पनि हिंसा भएको थियो भन्ने एउटा हिस्टोरिकल च्याप्टर हो। तर हिस्टोरिकल च्याप्टरमा को को कलाकार हुनुहुन्छ त त्यहाँ फ्यामिली अफ बुद्धज पात्रहरू उहाँहरूको पनि सबै राख्ने र त्यहाँ गएपछि लुम्बिनीमा गएपछि जो भिजिटर गए पनि भगवान् बुद्धको शिक्षाबारे छोटकरीमा स्मरण हुने गरिकन एडुकेसन हो, शिक्षा दिउँ भन्ने त्यो पाराको खाका बनाएर एउटा चाहिँ रमणीय पार्क डिस्नील्यान्ड बनाउने होइन, this is not Disneyland.
पात्रहरू
त्यहाँ बनाउनु, डिस्नील्यान्ड अरू ठाउँमा बनाउला। लुम्बिनीमा बनाउने भनेको स्पिरिचुअल जर्नी। मैले किन जन्म लिएँ र मैले यो जन्ममा के गर्ने, के गरेर जाउँ, जुन चाहिँ थ्योरी अफ इम्पर्मानेन्स छ, अनित्य, दुःख, अनात्मा भन्ने भगवान् बुद्धको थ्री फ्यासेट्स जुन शिक्षा छ, अनित्य, दुःख, अनात्मा भनेको त्यो चिज त्यहाँ यसरी हाइलाइट गरौँ इलस्ट्रेसनमा, मिडियामा, कि छोटकरीमा विदिन वान डे मैले बुद्धिज्म बुझोस्, सबैले बुझोस् भन्ने मेरो परिकल्पना थियो। भन्तेले बहुतै मिहिनेत गरिराख्नु भएको छ। उहाँले मलाई कपिलवस्तुमा पनि लग्नुभयो। कपिलवस्तुको चाहिँ सबै पोलिटिकल पार्टिजहरूको सदस्यहरूले, उम्मेदवारहरूले पनि भाषण दिनुभयो। उहाँहरू असाध्यै आतुरी छ कि लुम्बिनी मात्र डेभलप गर्नु भएन, कपिलवस्तु पनि डेभलप गर्नु पर्यो भनेर। मैले साँच्चै पनि हेरेँ, कपिलवस्तुमा त केही पनि छैन, तर कपिलवस्तुमा त भगवान् बुद्ध 29 वर्ष बस्नुभयो भने, 29 वर्ष उहाँको यङ एज त त्यहीँ बिताउनु भयो भने त्यहाँ केही डेभलप गरौँ, अवसर पाऊँ भनेर मैले लुम्बिनी डेभलप ट्रस्टलाई बहुत विनम्र अनुरोध गरेको छु, हामीहरू पनि केही कन्ट्रिब्युसन गरौँ। कपिलवस्तुमा गएर लुम्बिनीमा गएर पैसा कमाउँदैन म, मलाई पैसा चाहिँदैन, म केही कन्ट्रिब्युसन गरौँ र मैले चिने साथीभाइहरू डोमेस्टिक लोकल नेपालीहरू मात्र होइन, मेरो इन्टरनेसनलमा यति साथीहरू छन्, उनीहरू सबै केही गर्न चाहन्छ, उनीहरूलाई एउटा डबो प्लेटफर्म बनाइदिउँ ताकि उनीहरूको पनि कन्ट्रिब्युसन होस् भनेर म अस्ति त्यहाँ गएर आएको। त्यस कारण अहिलेसम्म प्रि प्लानिङ मात्रै छ। भन्तेले बहुतै मिहिनेत गरिराख्नु भएको छ, किनभने त्यहाँ त political, every Lumbini Development Trust is equal to political club, त्यहाँ सबै पोलिटिकल हुनुपर्ने, तिनीहरू आउँदैन त्यहाँ। कि सुरुवात त्यो भइसक्यो। उहाँको चाहिँ जति पनि कपिलवस्तुको त्यहाँ त विभिन्न पोलिटिकल पार्टिजहरू छ नि, सबैले एउटै भाषा बोलेको छ, कपिलवस्तु डेभलप हुनु पर्यो विदिन यति टाइम फ्रेममा, हामीहरू जे गर्नु पनि तयार छौँ भनेर प्रतिबद्धतै जाहेर गरेको छ उहाँहरूले हामीहरूलाई। त्यसकारण मेरो तर्फबाट, मेरो टिमको तर्फबाट हामीहरू त्यहाँ के गर्ने भन्ने भित्री मनदेखि उद्देश्य लिएर काम गरिरहेछौँ। Thank you very much.